हेलो साथीहरू, नमस्ते जोरले welcome छ तपाईहरुलाई मेरो भ्लगमा। आज चाहिँ म बोट मुनि बसेर भ्लग सुरु गरिरहेको छु के। आज चाहिँ म दिनभरि घरमा बस्दा बस्दा एकदमै झ्याउ लाएर म चाहिँ भ्लग सुरु गरिरहेको छु के। नगर्ने सोच गरेको थिएँ तर गरिरहेको छु भनौँ न। अनि यहाँ चाहिँ आँपको बोट छ, यो माथि आँपको बोटमा बसेर म चाहिँ भ्लग सुरु गरिरहेको छु। अनि यहाँ चाहिँ के भन्छ, यताबाट स्याल आउँछ कि, त्यही भएर कुखुरा स्यालले लान्छ अनि कुखुरालाई, त्यही भएर म यहाँ बसिरहेको छु। अनि दिनभरि मोबाइल चलाउँदा चलाउँदा झ्याउ लाग्यो कि आज भ्लग नगर्ने सोच गरेको थिएँ तर सुरु गरेँ तपाईँहरूको मायाले भनौँ न। हावा चलिरहेको छ कि सिट सिट यस्तरी हावा चलिरहेको, त्यही हो, हावा चलिरहेको छ एकदमै। मलाई फेरि अलिकति थकित भइरहेको छ कि, अलिकति बिरामी पनि छु, त्यही भएर। एउटा खुसीको कुरा छ साथीहरू, म एउटा खुसीको कुरा सेयर गर्न चाहन्छु भनेर के खुसीको कुरा के हो भने नि मेरो कुखुराले चल्ला निकाल्यो भनेर के। यहाँ डन्डीफोर निस्केर अचम्म कुखुराले चल्ला निकाल्यो रे, खुसी लागिरहेको छ भनौँ न एकदमै। अहिले म देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ म यहाँ बसेर यहाँ यो बुक पढिरहेको छु कि मलाई एकदमै अहिले म एकदमै अब कस्तो चलिरहेको छ भने अहिले एकदमै एक्लो फिल भइरहेको छ नि त, म एक्लै छु। अनि त्यही भएर म चाहिँ यो बुक पढिरहेको छु। अनि यो बुक चाहिँ एकदमै राम्रो छ कि मलाई एकदमै राम्रो लाग्यो। अब टपिकै यहाँ लेखेको छ अब यो बुकले आशा, प्रेरणा र खुसीका साथ भनेर लेखिरहेको छ। अनि यो बुक पनि त्यस्तै छ, रमाइलो छ एकदमै। मैले चाहिँ अहिलेसम्म कति पेज पढेर सकेँ भन्दाखेरि चाहिँ यति 67 पेज पढेर सकेँ मैले। यो चाहिँ हो, यो कान्छी औँलाले देखाएको। अनि चाहिँ एकदमै राम्रो छ कि यो हेर्नु न, यो एकदमै हजुरलाई देखाउन चाहन्छु कि प्राणत्याग गर्नु अघि बाले अन्तिम पटक आधा वाक्य बोल्नुभयो, नचाहिने धन सम्पत्ति र पावरको पछि नलागेस्, पढाइ सकेर घर फर्केस्, आमाको ख्याल राखेस्। कति राम्रो छ यो शब्द है। मलाई यो शब्दले पनि एकदमै कस्तो मन छोयो कि। हुन त अहिलेको जमानामा मान्छेहरू सबै पैसा पैसा भनेरै डगोरिरहेको हुन्छ, पैसाले केही गर्न सक्दैन, पैसा बिनै सबै हुन्छ भन्ने हुन्छ। तर कोही कोही मान्छेहरूलाई चाहिँ साथको पनि जरुरत परिरहेको हुन्छ कि त्यो पैसाको मात्र होइन कि साथ सबै कुराको आवश्यकता मान्छेहरूलाई चाहिँ आफ्नो परिस्थिति अनुसार चाहिँ कोहीलाई पैसा, कोहीलाई साथ, कोहीलाई माया त्यस्तो चाहिरहेको हुन्छ कि। त्यही भएर यहाँ चाहिँ के देखाएको छ भने यो बुकले चाहिँ, यो लाइनले चाहिँ भन्न खोजेको विचार, आफ्नो बाबालाई क्यान्सर हुने रहेछ, अनि बाउलाई क्यान्सर हुने रहेछ। अनि बाउले चाहिँ आफ्नो छोरा अब पढ्नको लागि बाहिर जाने रहेछ। अनि बाउ चाहिँ क्यान्सरसँग लडिरहेको हुने रहेछ कि। अनि बाउले चाहिँ के भन्दो रहेछ भन्दाखेरि छोरालाई चाहिँ अब त पढाइ नगर, ऊ चाहिँ पढाइको लागि जाने रहेछ। अनि पढाइ पैसाको लागि पछाडि नदौडिस्, अनि दौडिने होइन, अनि त चाहिँ घर गएर आमाको ख्याल राखिस् भनेर भन्नुभएको छ कि। एकदमै राम्रो हो, किनकि अब बाउ छैन त अनि छोराछोरीको आवश्यकता त परिरहेकै हुन्छ बाउ आमालाई, त्यही भएर त्यही भनेको छ। यसमा चाहिँ एकदमै यो बुकमा चाहिँ एकदमै गहकिलो, एकदमै कस्तो मन छुने लाइन छ के भनौँ न, मन छुने लाइन, यहाँ यो मन छुने लाइन छ भनौँ न। अब के भनौँ, मन छुने लाइन त भनौँ भन्नुपर्ने। यस्तो हात गल्यो के अनि भिडियो गराउँदा गराउँदा नि त्यही हो साथीहरू। अनि अहिले हाम्रो समस्या नै त्यही छ, अब पैसा भएन भने कसैले माया गर्दैन भन्ने हुन्छ। हुन नि हो, कतिपय हाम्रै समाजमा हामीले यताउति हेऱ्यो भने पैसा भएन भने आफन्तीले त हेर्दैन भन्ने सोच होइन, हुन्छ, त्यही हुन्छ। मैले पनि अहिले त्यही मेरो वरिपरि समाज अनि आफ्नो भोगाइमा पनि त्यस्तै भनौँ न। अनि अहिले अनि समय र परिस्थितिले पनि त्यस्तै गराउँछन्। त्यही हो, म त्यही भन्न चाहन्छु। एकदमै यो चाहिँ हो जस्तो लाग्छ कि पैसा भएन भने मान्छेले चाहिँ हामीलाई हेप्छन् नै, केही गरेन भने चाहिँ समाज घरभित्रकै मान्छेले पनि हेप्छन् हौ। त्यो कुरा बुझौँ न, घरभित्रको मान्छेले पनि हेप्छन् हौ। त्यही लाग्छ। मैले पनि केही गरेको छैन अहिलेसम्म त, गर्न त अब गर्छु भनेर सोचमा बसिरहेको छु, तर केही छैन। ओके, यो किताबले चाहिँ एकदमै, यो किताबले जुन कुराहरू खुसी, प्रेरणा, आशा जुन देखाएको छ नि, अनि यो कतिवटा एक दुई चारवटा शब्द नै काफी छ कि यो भित्र पढ्नुपर्ने त्यस्तो जरुरतै लाउँदैन। तर यो पढिसकेपछि फेरि ओहो जस्तो लाउँछ कि। त्यही हो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो बुक पढेर चाहिँ। यो चाहिँ डाक्टर नवराज केसीद्वारा लेखिएको रहेछ। यो बुकको नाम चाहिँ स्वस्पर्श हो कि, स्वस्पर्श हो। अनि मलाई एकदमै राम्रो लाग्यो यो बुकको बारेमा। अनि अर्को कुरा चाहिँ मेरो कुखुराले चल्ला निकालेको छ, पुरै निकालेको त छैन, अलिअलि निकालेको छ कि। अहिले म तपाईँहरूलाई देखाउन चाहन्छु ती कुरा चाहिँ। त्यो पानी पर्न लाग्यो हौ, मौसम यस्तो खतरा छ नि भरे, मौसम त भनौँ न पानी पर्न लाग्यो हौ, यस्तो छ मौसम। हेर्नु त गाइसहरू, यस्तो कालो बादल, यस्तो कालो बादल भएर आइरहेको छ, यस्तो खतरा, यस्तो कालो छ। यो बादलसँगै यो एउटा बुकको ठमेल लिए ल, कति कालो देख्छ होला। यो मेरो साग के भयो के भयो गाइजहरू, हेर्नु न, सबै पहेँलै पहेँलो भयो के के भएको यस्तो। छ्या, मलाई त कस्तो नराम्रो लागेर आयो, अचम्म लागेर आयो हो, अचम्म लागेर के गर्ने अब यहीँ रुखमै बसेर भिडियो गरिरहेको छु। त्यस्तो केही नमान्नु ल, कहिलेकाहीँ त एकै ठाउँमा बसेर पनि भिडियो गरौँ न है। तपाईँहरूलाई देखाउन चाहन्छु है, मेरो कुखुराले चल्ला निकालेको छ कि। सानो सानो कुरामा नि खुसी लाउँछ हौ मलाई त, सानो कुरामा खुसी हुन्छु, सानो कुरामा दुखी हुन्छु, म त्यस्तै छु, के गर्ने अब, त्यस्तै बनाइदियो ईश्वरले। अनि कुखुराको खोर हो, फोहोर भइहाल्छ, त्यस्तो केही नमान्नु, म तपाईँहरूलाई देखाउन चाहन्छु ल। मेरो कुखुरा यहाँ ल, खोइ निकाल्यो चल्ला, ए नकरा है, है छोड्न, ए अझै निकालै रहेछ, निकाल्नै रहेछ हौ यसले त। यो अन्डा निकालौँ है यसको, यो खै त तैँले बच्चा च्यापेर मारिस् क्या हो, यसले त सबै निकाल्छ कि साथीहरू, हेर्नु त ऊ टाउको निकालेर बस्यो। अन्डा निकाल्ने, तिमीहरूलाई आरा लिन जाने हो र? ए निकालेछ है सबै, हेर्नु न कति क्युट क्युट निकाल्छ हौ यसले त। एकछिन है, तेरो यो निकाल्ने के, तैँले बच्चालाई मार्छस् फेरि, नटोक है मलाई, तेरो स्याहार गर्ने मान्छे हो म। तैँले यता सबै बच्चालाई मार्छ, अझै निकाल्नै रहेछ साथीहरू, अझै निकाल्दैछ। हेर्नु न यता चल्ला अझै आनन्दले बसिरहेको छ कि यहाँ। त्यस्तो केही नमान्नु, फोहोर त भइहाल्छ यो। तँलाई म भोलि ल्याइदिन्छु, भोलि बिहान कहिले जाने हो आरा लिन, तँलाई आरा भोलि नै चाहिन्छ हो। ए यसरी बसिरहेको छ यो चाहिँ, यसलाई आरा चाहिन्छ क्या, यसलाई चाहिँ यसरी ढाकेर राख्नुपर्ने हुन्छ। यो भालेहरू चाहिँ लडेकै लडे लडेकै लडे गर्छ कि जतिखेर नि। यो कुखुरा, यो चल्लाहरू नि मेरो हो। यो चाहिँ फाल्नुपर्ने हुन्छ, यो चाहिँ यतापट्टि फालिदिन्छु म, फाल्नुपर्छ यसलाई चाहिँ।
यता फालिदिन्छु, कुखुराले केही गर्छ कि गर्दैन। मैले यहीँ फाल्छु, यसलाई डढाउनु पर्ने हो खासमा, डढाइदिन्छु पछि अलिक। ओ पानी पो पर्यो, ओहो नि पानी पर्यो हो, पानी पर्यो। लुगा उठाउनु पर्ने भयो, पानी डह्रो पर्छ क्या। लुगा फेरि यहाँ लुगा सुक्यो कि सुकेन हो। छिछि नि के कलर लगायो यो, कहाँको कलर लगायो यो, छि। हेर्नु न साथीहरू, छ्या नि यो सेतो, छिछि नि कस्तो कलर लगाएछ, छि नि अचम्म। पानी पर्ला जस्तो गरेर पर्छ कि पर्दैन थाहा पर्दैन क्या हो पानी सानी त यो भिजेकै रहेछ क्या। त्यो पानी पर्न लागे जस्तो भयो क्या, पानी पर्न लागे जस्तो भयो। के गर्ने अब, कुखुरा हेरेर बस्नुपर्छ कि यहाँ यस्तो। म फेरि अहिले हल्का बिरामी छु, के भएर बिरामी भयो, खोकी लगाइरह। अहिले अब यो मौसम चेन्ज हुन लागिरहेको छ नि त, अनि त्यही भएर हल्का बिरामी भयो। तर म बिरामी भए पनि म अलिअलि हिँडिरहेको छु क्या। यहाँबाट आउँछ क्या हाम्रो कुखुरालाई लिन, यहाँबाट आउँछ त्यो बिरालो, ढाडे बिरालो, अनि यहाँबाट आउँछ, यसरी आइरहेको हुन्छ। यो साग फेरि के कारणले पहेँलो भयो फेरि, त्यो रिसै नमान। अनि यो मेरो दाहिने हात चाहिँ किन चिलाइरह, पैसा जाने भनेर हो कि के हुने भनेर हो चिलाइरह त। ल केही छैन, अब फेरि त्यहीँ रुखमै गएर भिडियो गराउँछु म। मुख मिठो भइरहेको छैन, के गर्ने, गाह्रो छ। अझ यस्तै भयो, घरमै बसेर यस्तै गफगाफ गरेर भिडियो बनायो साथीहरू। पानी पर्यो के, पानी त पर्यो, पानी त पर्यो, पानी त पर्यो, पर्यो पानी। यो कुखुराको उसाल्नु पर्यो, पानी त पर्यो। कस्तो छ त मौसम, अनि कहाँबाट पर्दैन त यो हाल्नु पर्यो। तँलाई भोलि ल्याइदिन्छ है बिहान गएर आएर खुकुरी। तेरो चल्लालाई फेरि यिनीहरूले मारिदिन्छ कि। घर कम्तीको हरामी छन् र यिनीहरू पनि। यहाँ बस्न गइदिन्छ, क्या रिस उठेर आउँछ मलाई। यहाँ गइदिन्छ बस्नलाई, राम्रो लाग्दैन मलाई त्यस्तो गऱ्यो भने। यसपालि चाहिँ आँप निकै फुल्यो कि निकै अलिअलि भनौँ न। झ्याउ कति झ्याउ लाउने हो। बाहिर चाहिँ सिरसिर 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 पानी परेको के, त्यही भएर म भित्र आएँ। भित्र मेरो ठाउँ हेर्ने हो साथीहरू, कस्तो हेर्नु न यो ठाउँ यस्तो। अनि यहाँ सानो मेरो बुकहरू हेर्नु न, उपन्यास बुकहरू मैले कति पढ्छु। यो कसले पढ्नु भएको छ, यो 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 अब यो पनि पढेर भ्याएँ मैले यो सब। अनि यता मासतिर छु, यिनीहरू चाहिँ पढ्नै बाँकी छ। अनि यो अहिले अब के गर्ने, त्यस्तै छ। म तपाईँहरूलाई भोलि एकदमै म कहीँ गएन भने भोलि तपाईँहरूलाई म एउटा इन्ट्रेस्ट कुराहरू सेयर गर्छु ल। तपाईँहरूसँग एउटा कुरा सेयर गर्न चाहन्छु ल, भोलि म गर्छु ल हजुरहरूसँग। अनि के कुरा हो भोलि भिडियोमै देख्नुहुनेछ तपाईँहरूले। म फेरि बिर्सिन नि सक्छु के ती कुराहरू, लास्टै भुलक्कड बिर्सिन खालेछु। म चाहिँ टक्क यहाँ कुर्सीमा यसरी बसेर अनि यहाँ टेबलमा हल्का स्पेस छ, अनि यहाँ चाहिँ मैले टक्का टुक्रुक सामानहरू राखेको छु। अनि यो चाहिँ मेरो पेन पेन्सिलहरू राख्ने ठाउँ हो। यो चाहिँ लाइट मलाई एकदमै आवश्यकता पर्छ कहिलेकाहीँ पढ्नको लागि।
अनि त्यही हो। अनि यो मेरो सानो बेड, अनि यो मेरो गुडिया भनौँ न। एकदमै राम्रो, एकदमै त्यस्तो खाले त छैन, किनकि घरै सानो छ नि त मेरो, हाम्रो घरै सानो छ नि, त्यही भएर त्यस्तो खासै सामानहरू पनि जोडेको छैन। तर जे होस् आफूलाई मिल्ने चाहिँ छ भनौँ न। खुसी छु। मैले अघि नै भनेँ नि त, सानो कुरामा पनि खुसी हुन्छु, सानो कुरामा पनि ढुकी हुन्छु। सानो कुराले पनि मलाई पच्दैन फेरि। त्यही हो, चस्मा फेरि धेरै नै ओभर भयो क्या कि यस्तो। ओके साथीहरू, बिरामी छ हल्का हल्का, पानी खान मन लाउँदैन, के गर्ने अब, खानै पर्यो है। ल, थोरै हो थियो, खानु पर्यो भनेर खाइरहेको छु। त्यो आन्टीले बनाउनु भएको हो क्या अस्ति। अस्ति भन्दाखेरि अस्ति नै भन्नु है, फेरि नप्रश्न राखेको थियो, त्यहीँबाट खाइदिन्छ। ए, यो पनि ल्याएर राखेको छु, कहिलेकाहीँ चाहिन्छ भनेर। त्यही हो साथीहरू, अहिले यो भिडियो एडिट गरेर हाल्नुपर्ने हुन्छ। के गर्ने, मैले भिडियो तयार पारेको थिएन। हाल्नुपर्ने हुन्छ आज नै। ल, कहाँ दौडेर गएको हो यो बिर्को त यस्तै छ के, दौडेर हिँड्छ हौ, किन हिँडेको हौ दौडेर त? काम छैन तेरो, दौडेर हिँड्ने काम छैन, दौडेर हिँड्ने। ल ओके साथीहरू, आज चाहिँ मैले भिडियो घरमै बसेर लिएँ, त्यस्तो केही नमान्नु अनि मलाई सपोर्ट गर्नु ल। अनि साथीहरू, कोही मेरो नयाँ हुनुहुन्छ भने, मेरो भिडियो हेर्ने कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु ल। अनि मेरो साथीहरू डेली भ्युवर्सहरूलाई त थाहा छ मैले कस्तो कस्तो भिडियो हाल्छु भनेर। मैले चाहिँ कहिले मुकबाङ भिडियो हालिरहेको हुन्छु, कहिले चाहिँ म यसरी नै हिँडेको, जस्तो मिल्छ त्यस्तै भिडियोहरू मैले आफूले सकेको दिइरहेको छु। अनि त्यस्तो केही नमान्नु। अनि मेरो भिडियो आज घरमै यतिकै बसेर अनि मैले जति पनि कुराहरू गरेँ, अनि त्यसमा तपाईँहरू पनि इन्जोय गर्नुहोला अनि मिठो मिठो कमेन्ट गर्नु ल। मैले जानी नजानी भए पनि थोरै थोरै क्लिप लिएर बनाएको छु, अनि सपोर्ट गर्नु ल ईशालाई। अनि ओके, म आजको भिडियोलाई म यति नै गर्न चाहन्छु। मेरो भिडियोलाई हेरेर इन्जोय गर्नु तपाईँहरू पनि। अनि मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु ल। धेरै माया गर्नु ल। Okay, bye.